तपाईहरू अवगतै हुनुहुन्छ, दुर्गा प्रसाई अहिले प्रहरी नियन्त्रणमा आइसकेका छन्। उनलाई प्रहरीले चैत्र 15 गते काठमाडौँको तीनकुनेमा भएको हिंसात्मक प्रदर्शनमा संलग्न रही राज्य विरुद्ध र सङ्गठित अपराध सम्बन्धी कसुरमा फरार अपराधी मानेको थियो। अब उनको मुद्दा कसरी अगाडि बढ्छ र उनी यतिका दिनसम्म कहाँ लुकेका थिए, यो भिडियोमा म जानकारी दिने कोसिस गर्दैछु। काठमाडौँमा चैत्र 15 गतेको राजावादी आन्दोलनका कमान्डर दुर्गा प्रसाई अन्ततः 15 दिनपछि प्रहरी नियन्त्रणमा आएका छन्। तर प्रसाईका समर्थकहरू र उनको सचिवालयले भने प्रसाईले भारतको आसाम प्रहरी समक्ष आत्मसमर्पण गरेको दाबी गरिरहेका छन्। उनलाई भारतबाट शुक्रबार बिहान काकरभिट्टा नाका हुँदै जिल्ला प्रहरी कार्यालय झापा राखेर कानुनी प्रक्रिया पूरा गरी भद्रपुर विमानस्थल हुँदै काठमाडौँ ल्याइएको छ। प्रसाई र उनका बडीगार्ड दीपक खड्कालाई बिहिबार नै नेपाल प्रहरीको टोलीले भारतको आसाम पुगेर आफ्नो नियन्त्रणमा लिएको थियो। तर उनलाई शुक्रबार बिहान मात्र नेपाल ल्याइएको हो। यसमा केही कानुनी अडचन थियो, अर्थात् नेपाल र भारतबीच औपचारिक सुपुर्दगी सन्धि नभएकाले दुर्गा प्रसाईलाई पक्राउ गर्नु कानुनी दृष्टिले जटिल थियो। तर यस्तो अवस्थामा एक देशको प्रहरीले अर्को देशमा पक्राउ गर्न कानुनी अधिकार राख्दैन। यद्यपि सीमावर्ती क्षेत्रमा आपसी सहकार्य र अनौपचारिक हस्तान्तरणको अभ्यास चलिआएको छ, जसलाई दुवै देशले औपचारिक रूपमा स्वीकार गर्दैनन्। र यही आधार टेकेर नेपाल प्रहरीले उनलाई भारतबाट नभई नेपालको झापा जिल्लाको भद्रपुरबाट नियन्त्रणमा लिएको विज्ञप्ति मार्फत भनेको छ। विज्ञप्तिमा स्पष्ट रूपमा भनिएको छ, चैत्र 15 गते काठमाडौँको तीनकुनेमा भएको हिंसात्मक प्रदर्शनमा संलग्न रही राज्य विरुद्ध र सङ्गठित अपराध सम्बन्धी कसुरमा फरार दुर्गा प्रसाई र उनका अङ्गरक्षक दीपक खड्कालाई झापा जिल्लाको भद्रपुरबाट नियन्त्रणमा लिई आवश्यक अनुसन्धानका लागि काठमाडौँ लगिएको छ। प्रसाईलाई काठमाडौँ लैजाने क्रममा उनको हातमा हतकडी लगाइएको देख्न सकिन्छ र भद्रपुर विमानस्थलमा सञ्चारकर्मीसँग उनले म आत्तिएको छैन कि यो तस्कर विरुद्धको लडाइँ हो, आफै पक्राउ दिएको है भनेका छन्।
म आत्तिएको छैन कि यो तस्कर विरुद्धको लडाइँ हो, होइन? मैले म आत्तिएको छैन कि यो तस्कर विरुद्धको लडाइँ हो, होइन? मैले
त्यसपछि प्रहरीले उनलाई तान्दै भित्र छिराएको देख्न सकिन्छ। त्यसपछि बुद्ध एयरको फ्लाइटभित्र भने प्रसाईको हातमा हतकडी देखिन्न र भिडियो खिच्ने यात्रुलाई हात हल्लाएको देख्न सकिन्छ। भारतमा कहाँ थिए त प्रसाई? यो प्रश्न सबैको मनमा उब्जिएको छ यति बेला। 15 चैतमा भएको हिंसात्मक प्रदर्शनपछि फरार दुर्गा प्रसाई भारतको आसाम राज्य स्थित बास्का भन्ने जिल्लामा एक नेपाली मूलका नागरिकको घरमा लुकेर बसेको फेला परेको छ। यस अलावा उनी केही समयदेखि भारतीय राज्य आसामको गुवाहाटी क्षेत्रमा लुकेर बसेको अवस्था थियो। उनी काठमाडौँबाट काकरभिट्टा हुँदै भारत छिर्दा सिलगढी स्थित तृणमूल काङ्ग्रेसका एक नेताको घरमा आश्रय लिएको समेत पत्ता लागेको छ। अनुसन्धानमा संलग्न एक प्रहरी अधिकृतका अनुसार प्रसाई फरार भएपछि जारी गरेका दुईवटा भिडियो सन्देश मार्फत वास्का भन्ने ठाउँमा बसेर उनले भिडियो बनाएका थिए। 17 चैतमा दिउँसो 1:12 उनले पहिलो भिडियो सन्देश जारी गर्दै आफू काठमाडौँको एक मन्दिरमा रहेको दाबी गरेका थिए। तर त्यो भिडियो उनले आफूलाई सरकारले गोली हान्न लागेको थाहा पाएपछि सुरक्षित स्थानमा हिँडेको दाबी गरेका थिए। र यो भिडियो आसामबाट उनी पक्राउ परेकै घरमा खिचिएको भेटिएको प्रहरीको भनाइ छ। भारत पुगेका प्रहरीका अनुसार उनलाई खोज्न गएको प्रहरीको टोली त्यही मन्दिर गएर दर्शन नै गरेर फर्किएको र पछि प्रमाण हुने भएकाले त्यसको तस्बिरहरू समेत ल्याइएको अवस्था छ। प्रसाईले बुधबार दोस्रो भिडियो सन्देश सार्वजनिक गरेका थिए। त्यसको पृष्ठभूमि चाहिँ एडिट गरेर जोडिएको पाइएको छ। अब के मुद्दा चल्छ त प्रसाईलाई? प्रसाईलाई शुक्रबारै काठमाडौँ जिल्ला अदालतमा पेश गरी अनुसन्धानका लागि समय लिइन्छ। काठमाडौँ ल्याएपछि जिल्ला प्रहरी परिसर काठमाडौँले अदालतमा पेश गर्नेछ। उनीमाथि तीनकुनेमा भएको हिंसात्मक घटनाको बारेमा अनुसन्धान हुने प्रहरीले जनाएको छ।
उनीमाथि ज्यान मुद्दा, चोरी तथा डकैती, निजी सम्पत्तिको तोडफोड तथा आगजनी, सार्वजनिक सम्पत्तिको हानि नोक्सानी, ड्युटीमा रहेका प्रहरीमाथि आक्रमण, सङ्गठित अपराधमा अनुसन्धान हुने भएको छ। जसमा चैत्र 15 गते उक्त भिड नियन्त्रणमा खटिएका केही प्रहरीले नै प्रसाई विरुद्ध जाहेरी दिने तयारी छ। राजसंस्था पुनर्स्थापनाका लागि भन्दै नवराज सुवेदीको संयोजकत्वमा गठित संयुक्त जनआन्दोलन समितिले चैत्र 15 गते काठमाडौँको तीनकुनेमा हिंसात्मक प्रदर्शन गर्दा रिपोर्टिङमा गएका पत्रकारसहित 2 जना मारिएका थिए, जसमा अरबौंको सम्पत्ति तोडफोड, आगजनी र लुटपाट भएको थियो। राजावादीको हिंसात्मक प्रदर्शनमा प्रसाईले प्रहरीलाई कुल्चिने गरी गाडी कुदाएका थिए भने उनका समर्थकहरूले विभिन्न सार्वजनिक तथा निजी भवन, सञ्चार माध्यम र व्यापारिक केन्द्र गरी करिब 40 संरचनामा ढुङ्गा मुढा तोडफोड, आगजनी र लुटपाट गरेका थिए। त्यस्तै सार्वजनिक तथा निजी गरी 69वटा गाडीमा क्षति पुर्याएका थिए। यो घटनामा पत्रकार सुरेश रजक र प्रदर्शनकारी सबिन मर्जनको ज्यान गएको थियो भने 129 जना घाइते भएका थिए। 5 जना अझै अस्पतालमा छन्। कमान्डर घोषित प्रसाई भागे पनि प्रहरीले राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर राणासहित 69 जनालाई पक्राउ गरेको छ। प्रहरीले मिश्र र राणालाई राजद्रोह, सङ्गठित अपराध र सार्वजनिक उपद्रवका मुद्दामा अदालतबाट म्याद लिएर अनुसन्धान गरिरहेको छ। दुर्गा प्रसाई पक्राउ गरेको विषयमा तपाईँहरूको प्रतिक्रिया भने के छ, कमेन्ट गर्नुहोला।